नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा सत्तारूढ दल नेकपाको एकताको विषयले चर्चा पाएको छ। अब नेकपाको एकता चाहिँ तल्लो तहसम्म कसरी जान सक्छ? दुई पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको सहमतिले तल्लो तहसम्म नेकपाको संरचनाहरू कसरी बन्छ र विगतमा पनि पार्टीहरू जोडिने फुट्ने क्रम नेपाली राजनीतिमा भएकै हो र नेकपा पार्टीभित्र पनि आन्तरिक प्रजातन्त्रको लागि आन्तरिक लोकतन्त्रको विषयमा अथवा पार्टीभित्र पनि एक थरी पक्षले सरकारको काम गर्ने शैलीको प्रशस्त आलोचना गरिरहेको अवस्था छ र पार्टीभित्र पनि काम गर्ने शैलीको विषयमा आलोचना भइरहेको र अब केही वरिष्ठ नेताहरूको सम्बोधन कसरी हुनेछ र पार्टीको तल्लो तहसम्म कसरी संरचनाहरू बनेर जान्छ भन्ने विषयमा अहिले कार्यकर्ताहरूमा नै एउटा अन्यल र दुविधाहरू छ। यसै सम्बन्धमा अहिले हामीसँग स्टुडियोमा नेकपाका स्थायी समितिका सदस्य नेता देवेन्द्र पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
पार्टीका दुई अध्यक्ष दुवै मिलेर सहमति भयो भन्ने कुरा बाहिर आएको छ। के यो सहमति भएकै हो? तल्लो तहसम्म अब सहमति भएरै जान्छ?
अब तल्लो तहसम्मका पार्टी एकीकरणसित सम्बन्धित कुराहरू करिब सकिसकेका थिए। खालि 441 जना केन्द्रीय सदस्यहरूको कार्यविभाजन, विभिन्न जनवरीय सङ्गठनहरूको कार्यविभाजन र सिनियर नेताहरूको अलिकति विभाग र आयोग नियोग के केमा हुन्छ जिम्मेवारीहरू बाँडफाँड, यी कुराहरू बाँकी थिए। यी कुराहरूमा पनि अब हिजोसम्म आइपुग्दाखेरि होमवर्क गरेर उहाँहरू दुवै अध्यक्षले आवश्यक केही साथीहरूको चाहिँ सुझावसहित तयार पार्नुभएको छ। सचिवालय र स्थायी समितिको बैठक बसेर त्यो कार्यविभाजन पनि हामी अब टुङ्गो लगाउँछौँ।
के पार्टी अध्यक्षहरू मात्रै मिल्नु भएको छ, तल्लो तहसम्म त्यो खालको एकता हुन सकिरहेको छैन? अथवा त्यो
तल धेरै ठाउँमा भइसक्यो, एकता भइकन शपथ ग्रहण भइसक्यो। हिजै पनि तपाईँले यहाँ ललितपुरको जिल्ला पार्टीको शपथ ग्रहण सायद न्युज बाहिर आएको छ। अरू कतिपय जस्तो 5 नम्बर 4 नम्बरमा त तल वार्डसम्म शपथ ग्रहण भइसक्यो, एकीकरण भइसकेर कमिटी बनिसकेका छन्। पूर्वतिरका पनि धेरै ठाउँमा कमिटी बनिसकेका छन्। अब धेरै कुरा बाँकी छैन, अब खालि जनवरी सङ्गठन र एआई मैले भनेको कार्यविभाजनको कुरा बाँकी छ, त्यो पनि अब सकिन्छ।
तर नेकपाभित्र आन्तरिक लोकतन्त्र कमजोर भयो भनेर पार्टीकै वरिष्ठ नेताहरूले पनि आक्रोश व्यक्त गर्नुभएको ठाउँ ठाउँमा छ। माधव नेपाल, झलनाथ खनाल, बामदेव गौतम, नारायणकाजी श्रेष्ठ लगायतका नेताहरू अथवा भीम रावल जस्ता नेताहरूले विभिन्न कोणबाट बोलिरहनु भएको छ। पार्टीको आन्तरिक लोकतन्त्र कमजोर भयो अथवा पार्टीमा चाहिँ भनौँ न नेतृत्व हाबी भयो अथवा दुईवटा अध्यक्ष मात्रै मिलेर सेटिङ गरे भन्ने पनि कुरा छ नि त।
अब यो दुईटा पार्टीको एकीकरण भएपछिको सङ्क्रमणकालको अवधि भनेर यसलाई बुझ्नुपर्छ। महाधिवेशन नहुँदासम्म हामीले दुईटा अध्यक्षको व्यवस्था गऱ्यौँ, सङ्गठनात्मक रूपमा नियमावली र विधानमा व्यवस्था गरेर यसरी हामीले तलसम्म एकता गर्छौँ र केन्द्रमा दुवैतिरका भावनाहरूको सम्बोधन, दुवैतिरका हिजोका पृष्ठभूमिहरूलाई एकले अर्कालाई सम्मानजनक अभिव्यक्ति दिनको निम्ति दुई अध्यक्ष व्यवस्था गऱ्यौँ। र अब अलिअलि साथीहरूले उठाएको कुरामा आंशिक सत्यता होला, फेरि पनि जे जति महत्त्वपूर्ण निर्णयहरू भएका छन् ती निर्णयहरू सचिवालय वा स्थायी समितिले नै अनुमोदन गरेर सार्वजनिक गर्ने गरेको छ र कार्यान्वयन गर्ने गरेको छ। फेरि पनि दुई अध्यक्षको व्यवस्था गरेको हुँदाखेरि बढी छलफल, बढी कुराकानीहरू, बढी चाहिँ अलिकति एजेन्डाहरू तयार पार्ने काममा उहाँहरूको बिचमा कुराकानी हुनुलाई एउटा स्वाभाविक सङ्क्रमणकालीन अवस्थाको रूपमा लिनुपर्छ। लोकतन्त्र नै छैन कि भन्ने कुरा सही र साँचो कुरा होइन।
तर पार्टीको आन्तरिक लोकतन्त्र कमजोर छ भनेर कार्यकर्तामा नि एउटा आक्रोश छ र वरिष्ठ नेताहरू माधव नेपाल होइन, भीम रावल, झलनाथ खनाल भनौँ अथवा बामदेव गौतमको जुन सक्रियता अथवा नारायणकाजी श्रेष्ठ अथवा प्रचण्डको जुन खालको एउटा भनौँ बेला बेलामा आइरहने आक्रोश छ नि, त्यो आक्रोश त सम्बोधन भएन भन्ने कुरा आइरहेको छ नि।
अनि बिल्कुल होइन, यो ठिक हो, यहाँले भनेको कुरा त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरू पनि पार्टीका सिनियर र महत्त्वपूर्ण नेता भएको हुँदाखेरि उहाँहरूले पार्टी र सरकारको बारेमा आफ्नो मत प्रकट गर्ने, मत व्यक्त गर्ने, मतलाई निर्णय प्रक्रियामा अपनत्व हुने गरी अभिव्यक्ति दिने कुरा उहाँहरूले चाहिँ खोज्नुभएको कुरालाई हामीले सहजतापूर्वक लिनुपर्छ र छलफल हुँदै पनि आएको छ, अपुग भएको होला, भएको छ। अस्ति पनि हामी दुई दिन नेकपाकै चाहिँ संसदीय दलको बैठक बस्यौँ। सिनियर नेताले मात्रै होइन, अरू कतिपय साथीहरूले पनि त्यहाँ खुल्लम खुल्ला आफूले लागेको कुरा, नेतृत्वको आलोचनाका कुरा होस् कि पार्टीको कुरा होस् कि सरकारको कुरा होस् कि बजेटको कुरा होस् कि एउटा स्वतन्त्रतापूर्वक त्यहाँ चाहिँ प्रकट गर्नुभएको थियो। झन्डै 2 दिनसम्म हामीले छलफल चलायौँ। त्यस कारणले लोकतन्त्रै छैन भन्ने कुरा होइन।
सङ्क्रमणकालीन अवस्था भएको हुँदाखेरि कतिपय साथीहरूका सुझावहरू लिने कुरामा अपूर्णता, अपुगता भएको कुरालाई फेरि हामीले इन्कार गर्न सकिँदैन।
जस्तो पछिल्लो दिनमा नेकपाको सरकारले गरेका निर्णयहरू यहाँले पनि भन्नुभयो, जस्तो बजेटकै होला, विकास खर्चमा होला, विषादी होला, गुठी विधेयक होला, यी विभिन्न कुराहरूमा जस्तो अहिले बाढी डुबानको विषयमा आइरहेको छ, जुन सरकारको काम गर्ने शैलीको बारेमा व्यापक विरोध पार्टीभित्रै पनि भएको छ र सरकारले ल्याएका विधेयकहरू एकपछि अर्को विवादमा पर्दै गएका छन्। यदि बलियो सरकार, बहुमत प्राप्त सरकार, बलियो सरकार भएर पनि यति धेरै सरकारको आलोचना, गुनासो, आक्रोश नागरिक तहमा पनि पोखिएको छ। भ्रष्टाचार बढ्यो भन्ने कुरा तल्लो तहसम्म पनि आएको छ, स्थानीय तहमा त्यही अवस्था छ, प्रदेशमा त्यही अवस्था छ। किन होला यो सरकारको काम गर्ने शैली अथवा सरकार चलाउने चाहिँ केही मन्त्रीहरूको चाहिँ काम गर्ने शैलीको प्रभावकारिताको बारेमा गुनासो छ पार्टीभित्रै पनि?
अब यो खालि तीनवटा सरकारले नीति कार्यक्रम र बजेट तीन तहका सरकारले भर्खरै प्रस्तुत गरेका छन्। यो सालको बजेट, सङ्घीय बजेट, प्रादेशिक बजेट र स्थानीय तहको बजेट कार्यान्वयनको प्रक्रियामा अब जान्छ। यहाँले भने जस्तै केही विधेयकहरूको बारेमा छलफल बहस भयो र अहिले यहाँले भन्नुभएको कुरा र यो कतै नोकरशाही, तानाशाही वा अधिनायकवादतिर जान्छ कि भन्ने आरोप, कहीँ न कहीँ आशंका पनि हामीले प्रकट भएको पाउँछौँ। र गुठी विधेयक, म त्यसैमा आउँदैछु, गुठी विधेयक चाहिँ लोकतन्त्रको उच्चतम नमुना हो।
सरकार निरङ्कुश बन्दैछ भन्ने पनि आशंका छ।
जनताले विरोध प्रकट गरे, असहमति राखे गुठियारहरूले। यद्यपि सरकारले ल्याउन खोजेको विधेयक नराम्रो होइन मलाई सोध्नुहुन्छ भनेदेखि, किनभने गुठीमा भएको अनियमिततालाई अझ नियमन गर्नको निम्ति प्राधिकरण बनाएर उच्चस्तरीय त्यो प्राधिकरण मार्फत त्यसलाई व्यवस्था गर्नको निम्ति त्यो विधेयक चाहिँ ड्राफ्ट भएको हो। तर त्यसलाई बुझाउने कुरा गुठियारहरूलाई, सम्बन्धित पक्षलाई, सरकारवालालाई बुझाउने र हामीले यो अझ राम्रो गर्न खोजे है भन्ने कुरा चाहिँ प्रष्ट नहुँदै विरोध भयो। विरोध भइसकेपछि लोकतान्त्रिक सरकार हो, अलिकति यो विधेयकलाई अहिले स्थगन गर्नुपर्छ भन्ने कुरा सडकमा जनता आइसकेपछि त्यसलाई स्थगन गरेको छ। अब अरू कतिपय जस्तो मिडियाको कुरालाई त्यो पनि म आउँदैछु, मिडियाको कुरा पनि ठिक हो, यहाँले भने आउँदैछु।
मिडिया विधेयकमा यति धेरै आलोचना भएको छ, अन्तर्राष्ट्रिय मिडिया जगतले आक्रोश व्यक्त गरेको छन्, आलोचना गरे।
त्यही एक दुईवटा मिडिया विधेयक, गुठी विधेयक यिनै मात्रै हुन्, अरू विधेयक त पास भइसकेका छन्।
विषादीको बारेमा के भएको?
विषादीको बारेमा सरकारका मन्त्रालयहरूले आएको सूचनाहरू संरक्षण गर्ने, आफ्नो प्रविधि, आफ्नो क्षमता, आफ्नो हैसियत र अन्तर्राष्ट्रिय व्यापारसित सम्बन्धित सम्झौताहरू के के भएका थिए भन्ने कुरालाई बुझ्ने कुरामा अलिकति अपरिपक्वता भएको कुरा साँचो हो। प्रधानमन्त्री कार्यालय र सम्बन्धित लाइन मिनिस्टरहरूले जसरी अलिकति त्यसलाई परिपक्वतापूर्वक विगतका सहमतिहरू, दुई पक्षीय रूपमा भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई पनि हेरेर त्यो निर्णय गर्नु पर्थ्यो, त्यहाँ अपूर्णता भएको कुरा साँचो।
अब यो विषयमा विषादीको बारेमा धेरै कुरा छर्लङ्ग भइसकेको छ कि सरकारले पनि स्वीकारिसकेको छ, प्रधानमन्त्री स्वयंले यो कुरा स्वीकारिसक्नु भएको छ, आत्मआलोचना भइसकेको छ। अब अलिकति सङ्गठनमै जाउँ। पछिल्लो दिनमा पार्टी नेता बामदेव गौतम, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल एकै ठाउँमा बस्ने र पार्टी अध्यक्ष केपी ओलीलाई एक्लाउने जुन वामदेवको योजना छ भन्ने कुरा पनि राजनीतिक तहमा सुनिन्छ, के हो यो?
त्यो होइन, त्यो अलिअलि यहाँले भने जस्तै केही मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा यो वा त्यो रूपमा आएको हामीले पाएका छौँ। अहिले प्रधानमन्त्री पनि केपी ओली हुनुहुन्छ, पार्टीको चाहिँ अध्यक्ष पनि केपी ओलीजी हुनुहुन्छ। खालि एउटा विधि पद्धति र प्रणालीमा चलाउँ भन्नुको निम्ति उहाँहरूको भेटघाट भएको कुरा हो, तर केपी ओलीका विरुद्ध मोर्चाबन्दी गर्ने, उहाँलाई एक्लाउनुको निम्ति कुनै त्यस्तो षड्यन्त्र, कुनै त्यस्ता बैठकहरू, कुनै त्यस्ता भेटघाटहरू भएका छन् कि भन्ने कुरा साँचो होइन। अहिले कसैले पनि केपी ओलीलाई हटाउने, उहाँलाई एक्लो पार्ने गरी त्यस प्रकारका गतिविधि र क्रियाकलापहरू गर्नुभएको छैन। खालि यहाँले भने जस्तै अलि पार्टी हो, म त्यसमा आउँदैछु, पार्टीमा अलि सुझाव सल्लाहहरू लिएर सिनियर साथीहरूको सबैको निर्णय प्रक्रियामा, सरकारका निर्णय प्रक्रियामा पनि अपनत्व र स्वामित्व हुने गरी, पार्टीका निर्णय प्रक्रियामा पनि अपनत्व र स्वामित्व हुने गरी विधिमा पार्टी चलाऊ भन्ने कुरा हो उहाँहरूले उठाउनु भएको कुरा हो।
केपी ओलीलाई एक
त्यो कुरा स्वयं केपीजीसितै बसेर पनि कुराकानी भएको छ।
जस्तो वामदेव गौतमको भूमिका अथवा नारायणकाजी श्रेष्ठ अथवा पार्टीका उच्च नेताहरू जो वरिष्ठ नेताहरू हुन्छ, माधव नेपाल, झलनाथ खनाल अथवा पार्टीका भीम रावल जस्ता नेताहरू, त्यस्ता नेताहरूलाई छायामा राखियो अथवा भनौँ न निर्णयमा सहभागिता गराइएन भनेर उहाँहरूले खुलेआम रूपमा सार्वजनिक कार्यक्रममा बोल्दै आउनुभएको छ र वामदेवको भूमिकाको विषयमा पार्टी अध्यक्ष केपी ओलीले पनि आफ्नो किसिमको दृष्टिकोण राख्दै आउनुभएको छ नि त।
ठिक हो, यहाँले भनेको कुरा केही सिनियर नेताहरूको कार्यविभाजन भएको छैन। अहिले मैले पनि भने 441जना साथीहरूमध्ये प्रदेशको संरचना र जिल्लाका संरचना बनाउँदा परेका केन्द्रीय सदस्य बाहेक अरू चाहिँ पदाधिकारी भनौँ या के अरे यो सचिवालयका साथीहरू, स्थायी समितिका साथीहरू कसैको पनि कार्यविभाजन भएको छैन। यहाँले भने जस्तै बामदेव जस्ता सिनियर कमरेडहरूको यो कार्यविभाजनमा जिम्मेवारी ठोस र मूर्त हुनेछ र अहिलेसम्म के काम गर्ने, कुन क्षेत्रबाट काम कार्य सम्पादन गर्ने भन्ने कुरा कार्यविभाजन नभएको हुँदाखेरि प्रश्नहरू उठेका हुन्। कार्यविभाजनको बारेमा अब करिब करिब अन्तिम टुङ्गोमा हामी पुगेका छौँ। त्यसपछि उहाँले महत्त्वपूर्ण जिम्मेवारीहरू पाएर कार्य सम्पादनमा अगाडि बढ्नुहुनेछ।
केही दिन अघि मात्रै पनि पार्टीभित्र पनि बाहिर पनि अब चाहिँ मन्त्रीमण्डल परिवर्तन हुन्छ, सरकार परिवर्तन हुन्छ, नेतृत्व पनि परिवर्तन हुनसक्छ भन्ने खालका कुराहरू आएको थियो र प्रचण्डले प्रधानमन्त्री हुन खोज्नुभयो भन्ने कुरा पनि पटक पटक उठेको हो। अहिले चाहिँ मन्त्रीमण्डल फेरबदल हुँदैछ र केही मन्त्रीहरू चाहिँ परिवर्तन गर्ने, नयाँ मन्त्रालय एउटा चाहिँ मन्त्रीहरू चाहिँ गठन गर्ने अथवा भन्ने खालको कुरा आइरहँदाखेरि पार्टीमा त प्रशस्त आक्रोश रहेछ नि त।
यो खास गरी 5 बुँदे सहमति पार्टी एकता घोषणा गर्ने बेलामा सार्वजनिक भएको र हस्ताक्षरसहित सार्वजनिक भएको कुरा यहाँहरू मिडियाकर्मीले हेर्नुभयो। त्यो हस्ताक्षर डुप्लिकेट पनि थिएन, त्यो कसैलाई करकापले गराइएको पनि होइन। त्यो दुई पार्टीको एकता हुँदाखेरि दुई अध्यक्षको व्यवस्था, पार्टी र सरकारमा साझेदारीको प्रणाली र मिलिजुली अथवा 50-50 ठ्याक्क चाहिँ त्यो गणितीय रूपमा 50-50 नभने पनि सेयरिङका आधारमा गरिनेछ भन्ने कुरा त्यहाँ प्रष्ट, ठोस र मूर्त रूपमा त्यहाँ लेखिएको छ। त्यो कुरा प्रचण्डले भन्नुभयो। आजै भर्खरै सरकार फेर्ने, प्रधानमन्त्री फेर्ने कुरा कसैले पनि गरेको छैन। अहिलेको नेपाल सरकारको प्रधानमन्त्री नेकपाले प्रस्ताव गरेको संसदीय दलको नेता केपी ओलीजी नै हुनुहुन्छ, उहाँकै नेतृत्वमा सरकार चल्छ। अब आवश्यक पर्यो भने कतिपय मन्त्रालयहरू खाली भएको र स्वयं उहाँले हेरेको हुँदाखेरि गठन पुनर्गठन, खास गरी पुनर्गठन हुनसक्छ, पुनर्गठनको कुरा चाहिँ हुनसक्छ। तर यो सरकार 5 वर्षको निम्ति जनताले दिएको अभिमतका आधारमा बनेको सरकार भएको हुँदाखेरि 5 वर्षको स्थायी सरकारको जनताको अभिमतलाई तलमाथि नहुने गरी थप पुनर्गठन चाहिँ कुनै कालखण्डमा हुनसक्छ।
केही मन्त्रीहरूको काम गर्ने शैलीको प्रशस्त आलोचना भएको छ, मन्त्रीहरू फेरिन्छन् भन्ने पनि छ, यहाँहरू जस्ता नेताहरू फेरि चाहिँ मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ भन्ने पनि जुन बाहिर खालको एकाको हल्ला चर्चा छ नि त यति बेला।
अनि यो अब हाम्रो व्यक्ति विशेष चाहनाको कुरा भन्दा पनि सरकारलाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरा आम रूपमा उठेको छ र सरकारको बारेमा जनताका गुनासाहरू एकपछि अर्को गरी बढ्दै गएका छन्। प्रतिपक्षले प्रतिपक्षको हैसियतले आलोचना गर्ने कुरा त लोकतान्त्रिक प्रणालीमा स्वाभाविक हो, तर अब सरकारलाई समर्थन गर्ने पार्टीभित्रैबाट र आम जनताको तर्फबाट सरकारको काम अलिक प्रभावकारी भएन भन्ने कुराको जुन गुनासो आएको छ त्यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। तर फेरि पनि कामै केही भएन भन्ने कुरा साँचो होइन। काम एक ढङ्गले मैले अघि पनि भनिसकेँ, नीति कार्यक्रम बजेट सबै आएको छ, अगाडि बढ्दैछ, कतिपय कामहरू रफ्तारमा भइरहेका छन्, विकास निर्माणका कामहरू, कतिपय कामहरू हो। यहाँले भने जस्तै जनताले टिप्पणी गरे जस्तै सुशासनको क्षेत्रमा यो सरकारले अलिकति जनतालाई आफ्नो सरकारको प्रत्याभूति दिलाउने कुरामा कमी आएको र बढी गुनासो बढेको कुरा साँचो हो। यी कुरालाई सच्याएर पार्टी एकीकरणका यी कतिपय कुरा टुङ्गिसकेपछि एउटै एजेन्डा सरकारलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा हामी एकमत छौँ।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। हामी नेकपाको एकता र पार्टीको विभाजन अथवा पार्टीका चाहिँ काम गर्ने शैलीका बारेमा अथवा सरकारको काम गर्ने शैलीका बारेमा हामी छलफल गरिरहेका छौँ। हामीसँग नेकपाका नेता देवेन्द्र पौडेल यति बेला हुनुहुन्छ। पाल भएको छ व्यापारिक विश्रामको। नियमित प्रस्तुति 6 प्रश्नमा फेरि पनि स्वागत छ। अहिले हामीसँग नेकपाका नेता देवेन्द्र पौडेल हुनुहुन्छ र नेकपाको चाहिँ शान्ति प्रक्रियामा अब नेकपा कसरी अगाडि बढ्छ अथवा पार्टी एकतामा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि आइरहेको छ। फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद छ। फेरि पनि
अब हिजो पूर्व एमाले र पूर्व माओवादी कार्यकर्ता सङ्गठन इकाइ तल्लो तहसम्मको त्यो विषयमा समायोजन अथवा व्यवस्थापन शान्ति प्रक्रिया छ, लडाकुको व्यवस्थापन छ। किनभने हिजो द्वन्द्वमा संलग्न भएको कार्यकर्ता परिवार सहित परिवारले केही नपाएको अवस्था, त्यो आक्रोश चाहिँ पीडा अझै पनि देखिन्छ, जनस्तरमा देखिन्छ, तल्लो तहमा देखिन्छ। तर आम नागरिकले हिजो दुःख पाएकाहरूले अथवा शहीद परिवारले केही पनि पाएनन् नि, हामी जतिसुकै कुरा गरे पनि।
यो खास गरी बाँकी जो यहाँले भन्नुभएको छ आन्दोलन, विभिन्न प्रकारका आन्दोलन, खास गरी जनयुद्ध र जनआन्दोलनबाट सिर्जित यस प्रकारका समस्याहरूको स्वामित्व नेकपाले लिने भनेको छ। त्यसो भएर हामीले एकता गरेका हौँ। शहीद परिवार, घाइते परिवार, लडाकुहरूको जो यहाँले प्रश्न उठाउनुभयो, बेपत्ता परिवार, अब उहाँहरूले वास्तवमा राजनीतिक परिवर्तनको निम्ति गरेको त्याग, तपस्या र लगानी सम्मानको प्रत्याभूति दिलाउने हो।
बेपत्ता परिवार,
भौतिक प्राप्ति भयो कि भएन भन्ने कुरा दोस्रो पाटो हो, त्यो आंशिक हो, सहायक हो। मुख्य प्रश्न राज्यको तर्फबाट हुने सम्मान, आन्दोलनमा समर्पित भएकाहरूलाई त्यस प्रकारको समाजमा स्थापित गर्ने मूल्यबोध नै यति बेला उहाँले बढी चाहेको हो। त्यो चाहिँ कतिपय सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत र अरू विभिन्न विधिहरू मार्फत आन्दोलनमा स्थापित भएका कतिपय त्यस प्रकारका व्यक्तित्वहरूलाई हामीले कहीँ न कहीँ सम्झेर सम्बोधन गर्नुपर्छ। त्यसमा गुनासा उठेका छन् र गुनासालाई नउठ्ने गरी भोलि भविष्यमा अगाडि बढाउनुपर्छ भन्ने बारेमा गम्भीर छलफल हाम्रो चलेको छ।
तर पार्टीभित्रको एकताको बारेमा छलफल सुन्दाखेरि माओवादीको एजेन्डा साइड लगाइन्छ र हिजो एमालेका नेताहरूकै वर्चस्व रहन्छ, भोलि एकता भएपछि पनि भन्ने एक किसिमको गुनासो देखिन्छ बाहिर, त्यो आइरहेको पनि छ।
त्यस्तो होइन, त्यस्तो भएको छैन, त्यस्तो हुन दिइँदैन, हुन हुँदैन। त्यस कारणले हामीले दुई अध्यक्ष व्यवस्था गऱ्यौँ। त्यस कारणले तलसम्मका जिल्ला संरचनाहरूमा र जनवरी संरचनाहरूमा पनि दुवै संरचनाको भावनात्मक प्रतिनिधित्व हुने सङ्गठनात्मक सेटिङको कुरा गऱ्यौँ। विचारमा पनि र सङ्गठनात्मक प्रणालीमा पनि हामीले हिजोका आन्दोलनहरूमा स्थापित भएका एजेन्डाहरू, मूल्य मान्यताहरूले एकले अर्कालाई सम्मान गर्ने गरी, किनभने राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति चलेका आन्दोलनहरू हुन्थे। ती आन्दोलनहरूलाई आलोचनाको रूपमा होइन कि सम्मानको रूपमा डकुमेन्टमा प्रस्तुत गर्नुपर्छ भनेर गएको हुँदाखेरि यहाँले भने जस्तै हुन्छ जस्तो मलाई लाग्दैन।
हिजो पनि एमाले विभाजन हुँदाखेरि वामदेव गौतमको समूह माले, नेकपा माले र वाम चाहिँ नेकपा एमाले बिचको एकीकरण पनि भयो। तर त्यो असन्तुष्टि अथवा एउटा चाहिँ भनौँ न आक्रोश अथवा विद्रोह आज पनि देखिन्छ। वामदेव इतरका नेताहरूको अझै पनि त्यो माग सम्बोधन हुन सकेन अथवा स्थान पाउन सकेन भन्ने गुनासो त नेपाली राजनीतिमा देखिन्छ नि त। आज पनि त्यो आक्रोश आइरहेको छ।
अब यो खास गरी सङ्गठनात्मक सेटिङमा उहाँहरूको जिम्मेवारीहरूलाई ठोस गर्ने हो। जस्तो उदाहरणको निम्ति अन्तर्राष्ट्रिय विभाग, सङ्गठन विभाग, नीति निर्माण विभाग, संसदीय चाहिँ विभाग, यी महत्त्वपूर्ण लगायतका महत्त्वपूर्ण जिम्मेवारीहरू करिब करिब कार्यविभाजनमा हामी ठोस गर्दैछौँ र यहाँले नाम लिनुभएका सिनियर नेताहरूलाई यस प्रकारका जिम्मेवारीहरूमा भूमिका निर्वाह गर्नुको निम्ति पार्टीले निर्णय गर्दैछ। अब अहिले नै पाखा लगाइयो भन्ने कुरा साँचो होइन। सचिवालय बनाएको छ, उहाँहरू सचिवालयमा हुनुहुन्छ, सबैलाई अध्यक्ष बनाउन सक्ने स्थिति थिएन। त्यसपछिको सबभन्दा ठुलो पार्टीको संरचना भनेको केन्द्रीय सचिवालय हो, त्यसमा उहाँहरू सिनियर नेताहरू नै हुनुहुन्छ।
तर आज माधव नेपाल लगायतको समूह नै एउटा चाहिँ प्रतिपक्षी, पार्टीभित्र पनि प्रतिपक्षी देखिएको छ, त्यो प्रष्ट देखिन्छ।
हो, त्यो कुनै ठुलो कुरा होइन।
उहाँहरूको कुरा सम्बोधन भएन भन्ने कुरा छ, अथवा केपी ओलीले एकलौटी ढङ्गले पार्टी चलाउनु भयो, सरकार चलाउनु भयो भन्ने आक्रोश पनि छ।
यो आएकै कुराको खण्डन पनि हो। त्यो पार्टी कतै तानाशाही, नोकरशाही, अधिनायकवादी पार्टीभित्र भएको छ र के अरे लोकतन्त्र छैन कि भन्ने कुराको जवाफ नै उहाँले खुलेरै बोल्नु भएको छ, आफ्नो कुरा राख्नुभएको छ, पार्टीले ग्रहण गरेको छ, कुनै कारवाही सार्वजनिक एजेन्डा पनि केही बनाएको छैन। फेरि पनि हामी हो त्यही त जनवादी केन्द्रीयताको नियम अनुरूप हामी जानुपर्छ।
भीमरावले त पटक पटक बोल्नु पनि भयो,
राम्रो भए पनि नभए पनि यो सरकार नेकपाको सरकार हो, यो पार्टी हामीले दुईटा पार्टीको बिचमा एकीकरण गरेर बनाएको पार्टी हो। यो पार्टी र सरकारको पक्षमा कमी कमजोरीहरू छन् भने जनतालाई सूचना दिँदै सच्याउने प्रतिबद्धतासहित एउटा सकारात्मक रूपमा आलोचना गरेर अगाडि बढ्नु नै पार्टीका नेताहरूको दायित्व हुन्छ।
तर अझै पनि यहाँहरू भावनात्मक रूपमा एक भएको देखिँदैन नि त।
त्यस्तो लाग्दैन, हामी भेटघाट भएका छौँ। यहाँले भने जस्तै अब दुईटा पृष्ठभूमि, दुईटा आन्दोलनका कतिपय भावनात्मक संवेदनाको बिचबाट चाहिँ हामी एक ठाउँ भएका कमरेडहरूको बिचमा लामो समयसम्म चाहिँ अन्तर्घुलनका कतिपय अध्यायहरू बाँकी छन्। खालि हामी चाहिँ हिजोका दुईटा पार्टीको मात्रै होइन, दुईटा पार्टीभित्र भएका अन्तर्विरोधहरू पनि यो बातको रूपमा कहीँ न कहीँ प्रकट हुने गरेका छन्। तर हिजोका पार्टीका अन्तर्विरोधहरूको निरन्तरता होइन यो, त्यो सबै छोडेर हामीले नेकपा बनाएका छौँ।
तर अर्को एउटा कुरा यहाँहरू दुईटा पार्टी मिलिसकेपछि अन्य राजनीतिक पार्टीहरूलाई एउटा चाहिँ बलियो पार्टीको दम्ब देखाउनु भयो अथवा बहुमतको दम्ब देखाउनु भयो भन्ने पनि बाहिर गुनासो छ। मधेसवादी पार्टीको होला, अरू पार्टीकाहरू होला, साना पार्टीका होला, विप्लव समूहकै होला, होइन, त्यो कुरा पनि आइरहेको छ नि त।
यो खास गरी यो त प्रकट भइरहने शब्द बाहेक केही पनि होइन। काहीँ कतै कुनै रूपमा दम्म छैन। सदनभित्र सशक्त रूपमा प्रतिपक्षले आफ्नो क्षमता अनुसार आफ्नो कुरा राखेकै छ। उहाँले जागरण अभियान भनेर सरकारको आलोचना गर्नुभएकै छ, प्रधानमन्त्रीको पनि आलोचना भएकै छ।
संसदमा सत्तारूढ दलले
अस्ति एउटा कार्यक्रममा प्रधानमन्त्रीले भन्नुभयो चुनाव हामीले जित्यौँ, प्रतिपक्षले चाहिँ खुलेर आलोचना गर्नुभएको छ, आलोचना गर्न पाउनुपर्छ भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ। त्योभन्दा अरू के गर्ने कुरा भयो र? त्यस कारणले दम्ब होइन, सरकार त चलाउनु त पाउनु पऱ्यो नि त जनताले दिएको मतका आधारमा बहुमतले।
बहुमतले तर संसदमा अलिकति पेलेर लान खोजेको, मिचेर लान खोजेको चाहिँ बाहिर जुन देखिएको छ त्यो कुरा आक्रोश पनि पोखिएको छ।
त्यो कुनै दम्म गरे होइन।
अब एउटा कुरा, पार्टी अध्यक्ष को हुनुहुन्छ? प्रचण्डै हुनुहुन्छ अब?
होइन, महाधिवेशनले टुङ्गो गर्छ। अहिले दुईजना अध्यक्ष हुनुहुन्छ, अर्को महाधिवेशन वा अधिवेशन नहुँदासम्म दुवैजना अध्यक्ष हुनुहुन्छ र महाधिवेशनले जसलाई चुन्छ त्यति बेला बनाएको सङ्गठनात्मक नियमावली अनुरूप त्यही नै चाहिँ अबको अध्यक्ष हुनुहुन्छ।
तर अब आगामी अध्यक्ष को हुने भन्ने खालको तपाईँहरू बिचमा सहमति छैन?
होइन, अहिले त दुवैजना सहमति भएर दुईजना अध्यक्ष हुनुहुन्छ। अर्को महाधिवेशनसम्मको निम्ति त्यो महाधिवेशन सहमतिको हुनेछ र त्यसपछि महाधिवेशनले गरेको निर्णय अनुरूप हामी अगाडि बढ्नेछौँ। त्यो बेलासम्म दुईजना अध्यक्ष भनेर अहिले हामीले भनिसक्यौँ र निर्णय गरिसक्यौँ।
हस्, धन्यवाद।
धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा नेकपाको सहमति, पार्टी अध्यक्ष, दुई पार्टी अध्यक्षको सहमति तल्लो तहसम्म कसरी जान सक्छ भन्ने विषयमा नेकपाका नेता देवेन्द्र पौडेल हुनुहुन्थ्यो। यहाँले समय दिनुभयो, धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।